म त सहकारी ठग बाहेक अरू के चिनिएको छु र? ताकत त 21 सिटको ताकतै पुगेन।
रविले आफ्ना पीडा पनि पोख्नुभयो।
त्यस्ता जघन्य अपराध गरेका लाखौँ जनताका अगाडि चाहिँ गिरेका मान्छेलाई ल्याएर हामीले सांसद बनाउनु मिल्छ, मन्त्री बनाउनु मिल्छ?
उहाँलाई राजीनामा दिन बाध्य पारे। आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्य तहतिर जाउँ।
सुनपानी छर्केर मिना गराएर ल्याएर उसलाई महत्त्वपूर्ण ठाउँमा राख्दाखेरि राष्ट्रको बदनाम भएन।
अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने।
ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ। बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँटको कमी छैन।
चरित्र कहाँबाट सुध्रने? सुध्रेकै छैन। त्यो ल्याउने मान्छेलाई आवश्यक परेर ल्यायो। त्यो वास्तवमा चाहिँ अहिले पनि भन्नु न के आइरहेको यस्ता कुरामा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ।
आँट त मसँग हेर्नुहोस् गजबै छ। तपाईँको सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले एक घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ। तपाईँ हामीले चिन्ता गरेको। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ नि सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ। कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि, केही समय अगाडि अलिक गाह्रो छ, मैले मागेर होइन, केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो। तपाईँलाई लागेको बेग्लै कुरा हो, यो यही गर्न सकिएन भने ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्न मिल्दैन। दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ। यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ। मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला। मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्।
सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि के कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कर्मचारीको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ।
अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, कन्तबिजोग.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ। बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ।
हामी यसलाई अनुसन्धान गरी छाड्नेछौँ र अनुसन्धान गरेर अपराधीलाई हामी न्यायको कटघरामा उभ्याउनेछौँ। हामी यसलाई अनुसन्धान गरी छाड्नेछौँ र अनुसन्धान गरेर अपराधीलाई हामी न्यायको कटघरामा उभ्याउनेछौँ।
समितिले दुईवटा कुरामा यहाँ ध्यान दिनुपर्छ। एउटा विधेयकका विषयमा, विधेयकमा हामी दफावार छलफल गर्ने विषय एउटा हुन्छ, सैद्धान्तिक छलफल गर्ने एउटा विषय हुन्छ र अर्को भनेको यस्तै समसामयिक विषयमा हुन्छ। समसामयिक विषयमा कुराकानी गर्दा भेग विषयवस्तु राखिसकेपछि के हुन्छ भने यो डिरेल हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ। शान्ति सुरक्षा कति ठुलो कुरा हो यो, कहाँबाट कुराकानी सुरु गर्ने? सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ, कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले मात्र अहिले आज मैले खास यसलाई सहज पार्नको लागि मात्र यो कुरा भन्न खोजेको, सभापतिज्यूले अन्यथा लिनु भएन। यस आजको बैठकलाई हामीले मान्नुहोस् चाहिँ कारागार व्यवस्थापन मात्र भइदिएको भए कोही पनि बोलाउनु पर्दैन। किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई? कसैलाई पनि बोलाउनु पर्दैन। कारागारको डिजी आउनुहुन्थ्यो, हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ, कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यौँ, उहाँलाई हामी सोध्थ्यौँ नि। पार्लियामेन्ट्री कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्पमाथिको असासिनेसन भयो। ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँहरूले, उहाँलाई राजीनामा दिन बाध्य पारे। त्यो हो पार्लियामेन्ट्री कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको। मैले यो पहिला पनि भनेको हुँ। म गृहमन्त्रीसँग क्वेसन, अहिले गृहमन्त्रीले आज भएको यो डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छातीमा हात राखेर भनौँ त के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेडियो दाईको स्वर भयङ्कर ठुलो बढ्यो भयो। हामीले के निक्लिएर जान्छौँ र? अब मान्य मन्त्रीज्यूले भन्ने कुरा त्यो सार तत्त्वमा घरेर मिलाएर भनिदिएर जाने नै हुन्छ। तपाईँकोबाट मैले भन्ने पनि त्यही नै थियो। यो वेस्ट किन गर्ने, यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ ल, कारागारको कुरा भने कारागारलाई कुरा गरौँ। आज कारागारको विषयमा कुराकानी गर्ने, क्वेसन एन्सर हुनु पर्यो। मैले क्वेसन गरिसकेपछि अरू 10जना मान्यहरूले क्वेसन गर्नै पर्दैन, त्यो जवाफ उहाँले दिइसकेका हुनुपर्छ। अब एउटा प्रश्न उठेको छ, त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो, त्यही क्वेसन 10जनाले गरिसक्यो।
अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्र मान्छेको हेर्नुहोस्, 4 आवर्स टाइम चाहिँ धेरै मान्छे, it's a complete waste सभापतिज्यू, मैले पहिलोपटक भने होइन। त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ, गजब छ, सैद्धान्तिक छलफल एउटा छ, बुँदागत त्यो गजब छ, तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ। नेपाल प्रहरीको कुराकानी गर्दा आइजी साहबलाई र्‍याखर्‍याख्ती पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। मैले एक्जाम्पल मात्र दिएको आइजी साहब, त्यो हुनु पऱ्यो। विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो। सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको, ल सशस्त्र प्रहरीको आइजीसँग कुराकानी गरौँ त, के हो त, कतिजना मान्छे पठाउनु भयो, कति बजे पुग्नु भयो, कति मान्छे थियो, इक्विपमेन्ट के छन्, माग्नु भयो कि माग्नु, यदि हामीलाई लागेको छ भने। अब यो ओभरअल कुराकानी गरेर पालै पालो कुरेर उस्तै पऱ्यो, म त क्यामेरा नभए निदाइसक्थेँ, म त खिच्च देखाइदिन्छन् मात्रै। मैले
तपाईँकै लागि बोले जस्तो भयो नि हजुरले पनि।
तपाईँलाई लागेको बेग्लै कुरा हो, यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनुको लागि मैले यो सल्लाह दिएको।
भन्नै
त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, 5 मिनटको समय दिउँ एकजनालाई, 5 मिनटसम्म म क्वेसन्स गर्छु, त्यस्तो भयो भने सजिलो हुन्छ। त्यसैले यो एकदमै जरुरी कुरा छ। विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठ्यो नि त, यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो, कसैले उठाउनु भएन, त्यसको जवाफ न राम्रोसँग दिन पाउनु भयो हिसाबले, न के हो, एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त। त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ, सबैजनाको आवश्यकता हुनु पर्दैन। त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू, यो समितिलाई प्रभावकारी बनाउने हो भने question answer 1 to 1 questions गरौँ, उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाउँ। जो तयारी भएर आउनु, जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउनुहुन्छ उहाँले क्वेसन्स गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु, अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ, नत्र सैद्धान्तिक कुराहरूले समय खर्च नफालो भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाइ। अब आजको विषयवस्तुमा म धेरै लामो जान्न, सर्टकटमा जान चाहन्छु। कारागारको अवस्था दयनीय अवस्था छ, कारागारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था छ। खुल्ला कारागारको नीति यसपटक ल्याइएको पनि छ। खुल्ला कारागारमा त्यहाँ व्यवसाय, त्यहाँ उद्योग कृषिसम्मका अवधारणाहरू आएका छन्, तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन। कति 3-4 अर्बको पैसा चाहिएको छ तपाईँलाई, 5 अर्ब चाहिएको छ, कहाँबाट ल्याउनुहुन्छ? ल्याउन सक्ने अवस्था छैन, त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ, जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्यान्वयन भयो भएन मलाई थाहा छैन। 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन, त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम। यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ। मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु, टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ। कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ, उहाँलाई अन्त पनि काम लगाइएको छ, त्यहाँ उहाँले कहिलेकाहीँ गएर हेर्ने मात्र हो। तपाईँ सम्झिनुहोस् त, डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छन् सभापति, त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामी सहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको। यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ, कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ, जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने चाहिँ कति हेलचेक्राइ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ। भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ नि सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयराम दाइले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन। त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पर्यो। सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही घाममा पार्न भएन नि। ती मेरो विदाई कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ। बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा, आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि परोस्, सम्हाल्नुहोस्।
तपाईँले ओपनली भनेको कुरा हो नि यो त। त्यस कारणले हस्तक्षेप गरे गरेन सबैले एउटै खालमा हालिदिनु भएन। अब सुरक्षा निकायको कुराकानी गर्नुभयो, पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि, केही समय अगाडि अलिक गाह्रो छ, मैले मागेर होइन, केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो। म त्योभन्दा बढी म जान चाहन्न, सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला। म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिँदैन, पछाडि चाहिँदैन, एउटा भए हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो। ठिकै हो, इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भन्दा झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले। सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पुनः काम गर्ने जागरण हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरल्ली काम गरेर बसेको छ। राष्ट्रसेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फिर्ता, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आई साहबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस्, मैले सक्दो कोसिस गरेको हुँ। त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन, फिर्ता हामीले गऱ्यौँ। इमिग्रेसनको कुराकानी आयो। इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो। अब हामीले यहाँबाट रोक्यौँ र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ। हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो। यहाँ रोक्यौँ हामीले, नरोकेको होइन इमिग्रेसनमा। इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 सेकेन्डमा हामीले पास गरिसकेका थियौँ। काम गरेको 8वटा कि 4वटा नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको। त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन। त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन, तयारी भएन, तयारी भएन। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि। यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खराब खबर त हामीले बिर्सिनु भएन नि। तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ। यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ। सबैले उस्तै गरे भनेर एउटै डालोमा ल्याएर सबैलाई हालिदिने। लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बढाइ गरे जस्तो हुन्छ, म त सहकारी ठग बाहेक अरू के चिनिएको छु र। तर यी सबै चिजहरू हेर्नु भएको छ र त्यस कारण एकै डालोमा हाल्नु भएन। जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्।
अहिले आइजी साहबले होइन भनिरहनु भएको थियो, अगाडि आइजी साहबले होइन भन्नुभएको थियो, चिन्ता
म थप्छु अझ, अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नका लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त। त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर यदि सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउनु थिएँ नि। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या। एउटा यो आँट एउटा र अर्को चाहिँ नि त्यो ताकत, आँट र ताकत। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गर्दै पुग्छ आई हिसाबले, यो देशको प्रहरीको आइजीले आँट गर्दै, अब आँट गर्न मलाई नि किन सहिलो छ भने म जस्तो चाहिँ नि 4 मन्त्रालय र 21 सिटी त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग। उहाँले आँट गऱ्यो भने कसैले टेन्सन, यो टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ, शुभकामना छ। म त प्रतिपक्ष त बोल्नु पऱ्यो नि भन्दैछु, कमजोर प्रतिपक्ष छ, यदि आवाज त मैले ननिकाले कसले निकाल्ला?
भर्खरको प्रतिपक्ष, भर्खरको प्रतिपक्ष।
भर्खरको प्रतिपक्ष होइन, सधैँको प्रतिपक्षी हुँ। त्यसैले गर्दा यदि मैले किन भन्नु पर्यो भने अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बद्नु पर्दैन। तपाईँको तपाईँ लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, कन्तबिजोग.com, haribijog.comका न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गरेर पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ बनाइदिन्छ बनाइदिन्छ, भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। र अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापति, यो छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो। त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्कालाई पनि भन्नु परेको छ।
तारिकको पनि सबै नेताले नै समय बित्यो, ठिकै छ।
आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्यतिर जाउँ।
सभा विधिमा चलाउन मान्नु, त्यो विधिमा भन्नुभयो तपाईँले, फेरि तपाईँले धेरै बोल्नुभयो, यसो गर्नु भएन सभापति, तपाईँले बोल्नुपर्छ सभापति।
अब मैले तपाईँको रुलिङ माग्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँगाएँ।
होइन, सभापति विधिमा बनाउनु पऱ्यो नि
होइन,
हस्,
त, समयमा
समयमै ठिक छ।
मैले यति नै कुरा सकेँ।
बराबर बनाउनु पऱ्यो नि त।
मेरो अनुरोध, कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ नि जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
ल।
हामी यसमा अनुसन्धान गरी छाड्नेछौँ र अनुसन्धान गरेर अपराधीलाई हामी न्यायको कटघरामा उभ्याउनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कारागारको कुरा मैले गरिहालेँ। अब अहिलेको स्थिति के छ भने यो अब जस्तो अपराधको भइसकेपछि सजाका पनि चाहिँ त परापूर्वकालदेखि विभिन्न खालका सिद्धान्तहरू प्रतिपादित हुँदै गए। अपराध शास्त्रले सुरु सुरुमा चाहिँ त हामीले डिटरेन्ट थ्योरी अफ पनिसमेन्ट भनेर अपनायौँ। कुनै कालखण्डमा कुनै एकजना मान्छेले अपराध गर्यो भने उसलाई सजा दियो भने सारा मान्छे तर्सिन्छन् अनि अपराध हुँदैन भन्ने सिद्धान्त थियो कुनै दिनमा। त्यसपछि रेट्रिब्युटिभ थ्योरी अफ पनिसमेन्ट भनेर चाहिँ त प्रतिशोधात्मक सिद्धान्तमा गयौँ। अब बिस्तार बिस्तार अहिले आधुनिक युगमा आएर के छ त भन्दा अहिले चाहिँ त रिफर्मेटिभ थ्योरी अफ पनिसमेन्ट भनेर भनिराखेको छ संसारले, यानि कि सुधारात्मक चाहिँ त सजाको सिद्धान्त अपनाउनु परिराखेको हो अहिलेको अवस्था। त्यस कारण अहिलेको जस्टिसलाई पनि हामीले चाहिँ त के अरे रेट्रोटिभ जस्टिस भनेर भन्छौँ हामी, पुनर्स्थापनाको चाहिँ त के भने न्याय सिद्धान्त र चाहिँ त के भने सुधारको चाहिँ त के अरे सजायको सिद्धान्त अपनाउनु परिरहेका हुनाले कारागारहरूको पनि कैदीहरूको बन्दीहरूको मानवाधिकारलाई त्यसै ढङ्गले संरक्षण गर्ने कुरा मैले आग्रह गरिसकेँ। अब हाम्रा प्राथमिकता, मैले यति कुरा चाहिँ त उठेका विषयमा अनुरोध गरेँ। अब म प्राथमिकतामा केन्द्रित हुन चाहन्छु र म सम्मानित समितिलाई विशेष म आग्रह गर्न चाहन्छु, अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि के कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। जस्तो उदाहरणको लागि नेपाल प्रहरी ऐन 2012 सालदेखि अहिलेसम्म त्यही कानुनले काम चलाइराखेका छौँ। हालाकि धेरै संशोधनहरू भएका छन्, परिमार्जन भएको छ, बाह्रकै अवस्था हो भन्ने होइन। तथापि आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था, विधिको शासन, कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई, र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, मान्य रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भन्ने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त एफेक्ट देखिराखेको छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ, तर कसैमा कम छ। त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने भयो। कर्मचारीको सरुवा हुन्छ, कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा ती राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 जना श्रीमानहरूको सरुवा भएको छ, न्यायाधीशहरूको। प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनु भयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ। त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त केही कुराहरू बुझ्ने कुराहरू, केही चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन, त्यो हुने छैन। यति कुरा मैले चाहिँ त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा मान्य सदस्य साथीहरूलाई, मान्य नेताहरूलाई सभापतिजी मार्फत म आश्वस्त पनि गर्न चाहन्छु, दुरुपयोग हुने छैन, दुरुपयोग गर्न दिइने छैन, दुरुपयोग हुने छैन। अब सामान्यतया सरुवा आदि इत्यादिका कुराहरू, बढुवाका कुराहरू यी भइरहेका छन्, यसलाई त्यसै रूपले लिइदिन हुन म आग्रह गर्न चाहन्छु। र चाहिँ त साथीहरूले जसरी बोलाउनु भयो यसलाई मैले चाहिँ त अत्यन्त सकारात्मक रूपमा लिएको छु र फेरि साथीहरूले चाहिँ त विभिन्न विषयमा बोलाएर समितिले सहयोग गर्नेछ भन्ने पनि विश्वास लिँदै म सबैलाई हार्दिक धन्यवाद दिँदै म चाहिँ त बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सुझाव राखेका थिएँ। अब त्यो अरू मान्यज्यूहरूको अधिकारलाई मैले हनन गर्न चाहिनँ।
मैले अहिले सभापतिलाई मात्रै सम्बोधन गरेँ। अब सबभन्दा पहिलो कुरा त यहाँ जेलकै कुरा आयो। हामीले यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि चाहिँ जेलमा बसेर धेरै हन्डर खाएर आएका हौँ। जेलको अवस्था हामी सबैलाई थाहा छ। खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो जब हामी जेलबाट निस्क्यौँ, हामी सांसद भयौँ, कोही मन्त्री पनि भयौँ, कोही के भयौँ, वास्तवमा जेलका अवस्था चाहिँ हामीले त्यतातिर हाम्रो वास्तवमा ध्यानै गएको छैन। अब समाजमा तपाईँको चाहिँ नि धेरै खालका विकृति विसङ्गति चाहिँ बढिरहेका छन्। सामान्यतया शान्ति सुरक्षा हिसाबले मान्छेलाई लगेर जेलमा हाल्नै पर्यो, त्यहाँ थुन्नै पर्यो। अब 10 जना अट्ने ठाउँमा चाहिँ 30 जना राख्न परेपछि तिनी कसरी सुधार हुन्छ? म आफै पनि जेलखानामा बसेको मान्छे, त्यहाँ जेलखानामा बस्दाखेरि त म चाहिँ उयो अहिले आएको कुरो पालो गरी गरी सुत्नु पर्यो, त्यस्तो अवस्था छ। त्यो देखेर आएर हामी कहाँ कहाँ पुग्यौँ, त्यो जेलखानाको अहिले पनि अवस्था खासै आधारभूत रूपमा सुधार भएकै छैन। हाम्रो त्यतातिर ध्यान गएको छैन, एउटा कुरा। अर्को कुरा चाहिँ विकृति के भइरहेछ भने जघन्य अपराध गरेको अपराधीलाई हामीले चाहिँ नि अब विभिन्न पर्व पारेर त्यसलाई मिना गरेर फेरि त्यसलाई चोखाउने काम भइरहेछ। यो असाध्यै राज्य एउटा बदनामै भएको छ। त्यस्तो जघन्य अपराध गरेकोलाई त्यसलाई चाहिँ नुन सुनपानी छर्केर मिना गराएर ल्याएर उसलाई महत्त्वपूर्ण ठाउँमा राख्दाखेरि राष्ट्रको बदनाम भएन।
चरित्र सुध्रेको।
चरित्र कहाँबाट सुध्रने? सुध्रेकै छैन। त्यो ल्याउने मान्छेलाई आवश्यक परेर ल्यायो। त्यो वास्तवमा चाहिँ अहिले पनि भन्नु न के आइरहेको छ। यस्ता कुरामा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। त्यस्ता जघन्य अपराध गरेका लाखौँ जनताका अगाडि चाहिँ गिरेका मान्छेलाई ल्याएर हामीले सांसद बनाउनु मिल्छ, मन्त्री बनाउनु मिल्छ? यो कुरा हामीले चाहिँ गम्भीर रूपले लिन पर्दैन। अपराध अनि घट्छ कि बढ्छ, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यो ठाउँ ठाउँमा जुन चौकीहरू हुन्छन् त्यहाँ चाहिँ मोटरसाइकलका खात लागेका हुन्छन् वर्षौँदेखि। कि त्यो प्रहरीलाई तिनी चाहिँ ती पक्रन नदिन पर्यो। तिनी ल्याएर राख्ने ठाउँ कहाँ हो? यही काठमाडौँका नि विभिन्न ठाउँमा चौकीहरू मैले हेर्छु, जहाँ पनि ती चाहिँ मोटर पक्रिएका चाहिँ समातिएका मोटरसाइकलहरू खात छ। त्यतिसम्मको नि व्यवस्था गर्न हामी नसक्नेले अरू ठुल्ठुला कुरा किन गर्छौँ? त्यो त कि लिलाम गरेर लाउनु पर्यो, कि त्यो प्रहरीको चाहिँ तजबिजमा चाहिँ उनीहरूलाई केही गरेर चाहिँ मिना उनीहरूलाई फर्काउनु पर्यो। त्यस्तो राख्ने ठाउँै छैन। त्यस्तो चाहिँ ऊ भइरहेछ, हामीले देखिरहेछौँ। त्यसमा चाहिँ हामीले विचार गर्नु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ कहीँ केही घटना घटिहाल्यो भने घटना घटिसकेपछि उजुर परिसकेपछि मात्रै प्रहरीले छानबिन गर्ने कुरा मात्रै चाहिँ देख्छु मैले। अहिले गएको यही मङ्सिरतिरै चाहिँ मेरै गाउँ आसपासमा 3वटा घटना घटे। दिनदाडे मान्छे मरे, मारिए महिलाहरू। अब त्यहाँ मैले गाउँलाई गाउँलेहरूले के गरे भने प्रहरी यहाँ गएर रिपोर्ट गरेनन्, लगेर त्यो मारे, त्यो गहनापात लागेको हुनाले त म चाहिँ नि एकै महिना 3जना महिला मारे। तेस्रो महिला मरेपछि जब मैले त्यहाँ सिडिओलाई त्यहाँको चाहिँ डिएसपीलाई फोन गरेपछि उजुर परेको थिएन हजुर भन्ने कुरा भयो। तेस्रो मरेपछि चाहिँ उजुर परेपछि त्यो तेस्रो चाहिँ खोजी खन्तर गर्दाखेरि त्यो पक्रियो। यसपालि असारमा पनि म मेरै गाउँतिर गएको थिएँ, घरमा त्यस्तै घटना भएर एउटा मान्छे चाहिँ खोला हाम फालेर आएर चाहिँ त्यो रहमा घुमिराखेको रहेछ। नजिकै प्रहरी छ, त्यहाँ प्रहरीले गएर समातेर हेर्नुहोस्। गाउँलेहरूले भने किन नसमातेको यो भन्दा हामीलाई माथिबाट आदेशै आएन समात्नु भन्नुभयो होला। त्यस्तो पनि हुन्छ, समात्न पऱ्यो नि, त्यो चाहिँ बगेर आएछ, भँवरिया मान्छे डुबिरहेको छ, त्यस्तो त गर्नु भएन नि। त्यस कारणले त्यो चाहिँ के हो, त्यस्तो गर्नु त भएन। राज्यले त तपाईँको चाहिँ जुनसुकै अवस्थामा पनि नागरिकको त सुरक्षा गर्नुपर्छ। र अर्को कुरा तपाईँको चाहिँ महिनौदेखि सहकारीबाट ठगिएकाहरू, अब दुधबाट चाहिँ ठगिएकाहरू, विभिन्न चाहिँ कारणले ठगिएकाहरू तपाईँको चाहिँ काठमाडौँमा आएर महिनौ महिनौ दिनदेखि नेपाली जनताको चाहिँ रहबासी छ। हामी यहीँ छौँ, मन्त्री यहीँ छौँ, सांसद यहीँ छौँ, नियम बनाउने यहीँ छौँ। के गरेर चाहिँ यो समस्या समाधान गर्ने हो? 3 महिना भयो सहकारीका पीडितहरू यहाँ आएर चाहिँ घेरा हालेको। हाम्रो प्रणाली चाहिँ सङ्घीय व्यवस्था, सङ्घीय व्यवस्था भनेको तलै सबै समस्या समाधान गर्न हामीले अधिकार तल दिएका, जे परे पनि तपाईँ चाहिँ मान्छे चाहिँ काठमाडौँ आएर घेरा हाल्ने भएपछि के हो यो? त्यसो भएको हुनाले यस्ता समस्याको बारेमा नि हामी सजग हुनुपर्छ। र अहिले जुन तपाईँको चाहिँ कारागारको अवस्था छ, स्थिति छ, हामी सांसदहरू त त्यहाँ जाऊँ न भ्रमण गर्न, हामीले कसरी त्यो चाहिँ झ्यालखाना बसेर हामीले चाहिँ पञ्चायती व्यवस्थाको राजतन्त्रको विरुद्धमा हामीले त्यहाँ कठोर सजाय खाँदाखेरि के भोगेर आएको थियौँ, अहिले पनि चाहिँ त्यही अवस्था छ भने हामी अन्त अन्त भ्रमण गर्न जाने। अब सिंहदरबारको बन्न लागेको त चाहिँ नयाँ संसदको के भ्रमण गर्न जाने त्यहाँ? हामी जहाँ बसेर कैद बसेर आएका थियौँ र अहिले त्यहाँ चाहिँ त्यो झेलखानको अवस्था के छ, ती कैदीहरूको अवस्था के छ, त्यो बाल सुधार केन्द्र भन्यो त्यो वास्तवमा त्यो चाहिँ एउटा नयाँ पिँढी त अहिले त अत्यन्त भ्रष्ट भएको छ। हेर्नुहोस्, लागु पदार्थ सेवन गरेर चाहिँ हरेक घरका चाहिँ मान्छेहरूलाई चाहिँ अभिभावकहरूलाई एउटा समस्याकै रूपमा छ। त्यसबारेमा पनि चाहिँ राज्यले वास्तवमा चाहिँ विचार गर्नुपर्छ। र अरू कुरा चाहिँ यो बाढी पहिरोबाट जुन किसिमको चाहिँ एउटा धनजनको क्षति भएको छ, अब राज्यले चाहिँ सकेसम्म गरेकै छ। अब यसमा राज्यले केही गर्दैन भनेर भन्ने कुरा भएन। तर एउटा चाहिँ के देखियो भने अस्तिको जहाँ यहाँ प्लेन दुर्घटना भयो नि, 35 दिनसम्म नचलाएको प्लेन कसरी उड्यो? त्यो चलाउँदै नचलाएको प्लेन हेर्नुहोस् के लापरवाही, त्यत्रो मान्छेको फेरि त्यो एउटा प्लेनको चाहिँ इन्जिन जाँच्न चाहिँ 20 जना 19 जना जानु पर्ने जाने, ती सबै जाँच्न जाने हो।
त्यत्र मान्छे लिएर जाने।
त्यो लापरवाही हो कि होइन? ठुलो लापरवाही हो नि। दुई चारजना मात्रै सम्बन्धित मान्छे गयो आज दुई चारजनाको ज्यान जान्थ्यो नि त।
त्यो एयरलाइन्सले त बन्दै गरेको त्यो एयरलाइन्सले त बन्दै गरेको
त्यसो हुनाले सबै क्षेत्रमा भद्रगोल छ। र अर्को भद्रगोल के छ भन्दा तपाईँ चाहिँ नि नेपाली महिलाहरू विभिन्न किसिमले चाहिँ दलालहरूले बाहिर लैरहेका छन्।
बन्दै गर। को रहेछ त्यसको?
मैले अरबको खाडीमा विभिन्न ठाउँमा गएको छु, तिनको बिजोग छ र यहाँबाट विभिन्न भिसा भनेर विभिन्न काम भनेर देखाएर लैजान्छन् र उनीहरूले
विभागले अस्वीकार गरेका छ भनेर उनीहरूले स्ट्याटस हाले नि, स्ट्याटस हाले नि, संसदमा बोलेको कुरालाई हामीले अस्वीकार गरेका
लगेर जेल हालेर त्यहाँ झुर्याएर बदमास।
सोलिड बेच्छन्। हेर्नु, त्यसकारण त्यसमा चाहिँ राज्य चाहिँ गम्भीर हुन पर्यो र चाहिँ नेपाली महिलाहरूको जुन बेचबिखन छ त्यसमा तपाईँ चाहिँ राज्य कति सतर्क छ। अब भिजिट भिसा नाममा पनि तपाईँ जाने, अहिले त के रहेछ भन्दाखेरि चाहिँ यहाँ एकचोटि पहिले हामीले यहाँ सुनेका थियौँ, सबै कोर्टबाट पनि स्वीकृति ल्याएको, दूतावासबाट पनि स्वीकृति ल्याएको, जहाँ जहाँबाट स्वीकृति ल्याउनु परेको सबै कागजपत्र मिलाएको हुने रहेछ यहाँबाट बाहिर मान्छे लैजानुको लागि। त्यस्तो चाहिँ कहाँ कहाँबाट त्यस्ता अवैध कामहरू हुन्छन्, हामीले गम्भीर रूपले चाहिँ सोध्नु पर्यो। र अहिले जुन खालको तपाईँ चाहिँ जनतामा असन्तोष छ, बढ्ता असन्तोष छ, यसले तपाईँ चाहिँ नि यो व्यवस्था र चाहिँ हामी चाहिँ बचिरहन्छौँ भन्ने कुरा मलाई डर लागिरहेको छ। यसमा हामी सबै सम्बन्धित निकाय चाहिँ गम्भीर हुनुपर्छ र जहाँ हामीले आफ्नो साधन स्रोतले चाहिँ गर्न सकिने काम हो त्यसमा चाहिँ हामी लापरवाही गर्नु भएन, हामी गम्भीर हुनु पर्यो। धन्यवाद।
आज हामी राज्य व्यवस्था समितिको 31औं बैठकमा समिति अन्तर्गतकै महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालयसँग सम्बन्धित, त्यसमा पनि अत्यन्तै महत्त्वपूर्ण विषय शान्ति सुरक्षा र कारागारको चाहिँ वर्तमान अवस्थाको बारेमा छलफल गर्न हामी यो बैठकमा बसिरहेका छौँ। बैठकको प्रारम्भमै सभापतिज्यूको रुलिङको आधारमा कारागारको डाइरेक्टरज्यूले अहिलेको विद्यमान कारागारको अवस्था बारेमा आफ्नो भनाइ राख्दा राख्दै बैठककै बिचमा उहाँको तयारी पेपर हामी सबै मान्यज्यूहरूको हात हातमा वितरण गर्नुभएको छ। विस्तृत त्यसैमा छ, उहाँले त्यसैलाई व्याख्या गर्नुभएको छ। त्यसबारेमा धेरै जान चाहन्न। डाक्टर साहबलाई विशेष धन्यवाद छ, तयारी राम्रो गर्नुभएको छ। यसबारेमा पहिला छलफलको क्रममा म धेरै यसको व्याख्या गर्न म चाहन्न। यसको चाहिँ सूत्रबद्ध ढङ्गले गर्नुपर्ने महत्त्वपूर्ण विषय साङ्केतिक ढङ्गले म राख्न चाहन्छु। दुई तिनवटा कुरा मात्रै यो व्याख्या गर्न थाल्यो भने यसको धेरै गहिराइमै जानुपर्ने स्थिति हुन्छ। पहिलो कुरो त कारागार के हो त भन्दाखेरि मुद्दा नछिनेका केही व्यक्तिहरूलाई तत्काल थुनामा राखी कारवाही गर्नुपर्ने भनेपछि तिनीहरूलाई चाहिँ हामी चाहिँ नि अब थुनुवा भन्ने भयो। अदालतबाटै यति वर्ष र यति यति भने भनेर कैद तोकिएका चाहिँ बन्दीहरूको कैदी बन्दी भन्ने भयो। दुई खालका बन्दीहरू हाम्रो कारागारमा छन् भनेर डाक्टर साहबले भन्नुभयो, त्यो हामीले यहाँ सुनिसक्यौँ। अब यी बन्दीहरू राख्ने कारागारको सन्दर्भमा पनि 72 जिल्लामा 75वटा कारागार हामीसँग विद्यमान अवस्थामा रहेको हो। अब ती सबै कारागारको बारेमा व्याख्या विश्लेषण गर्न सकिन्न। रुखमा लाखौँ भँगेराहरू बसेका छन् एउटै क्याटेगोरीको। त्यो लाख भन्ने भँगेरामध्ये एउटा भँगेरालाई चिरेर त्यसको स्केल्टनको बारेमा स्टडी गर्यो भने त्यो सबै भँगेरा चिरेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यति भन्दा यो सम्मानित बैठकमा पुग्छ होला जस्तो लाग्छ। अब त्यसमध्ये अत्यन्तै हामीलाई गम्भीर बनाएको विषय के त भन्दाखेरि सुन्थ्यौँ हामी, अघि मान्य राजेन्द्र पाण्डेजीले पनि भन्नुभयो, हामी पनि सबै जेलमा बसेर आइसकेको जेलको अनुभव छ। त्यसमा त म त पञ्चायतकालको हनुमान ढोकाको डिएसपी कार्यालयमा बसेका मान्छे, जहाँ बन्दी त्यही टोयलेट, कस्तो अवस्थामा बस्यो होला त्यता नजाउँ। अहिलेको सन्दर्भमा बन्दीहरूको पनि आफ्नो अधिकार हुन्छ, तिनीहरूको पनि मानव अधिकार उल्लङ्घन हुनु हुँदैन। त्यसैले तिनीहरू पनि मानव नै हो, अपराध गरे बापतको जेल जीवन कस्टडीमा छन् भनेर बुझ्नु पर्यो। अब एउटा कैदी अथवा एउटा बन्दीले के भने भने, अब कुन जेल पनि भन्न चाहन्न, यहाँ सम्मानित गृह मन्त्रालयको मन्त्री लगायत सचिवज्यू र आइसाबहरू सबै यहाँ हुनुहुन्छ। एउटा बन्दीलाई दिएको एउटा खाटमा परिस्थितिले हामी तिनजना सुत्छौँ मान्यज्यू भन्नुहुन्छ। त्यसको मतलब यहाँ त 16मा 38, 1600मा 3800 भन्दा पनि 16मा 4800 भयो। एउटा खाटमा तिनजना बस्छौँ भन्छन्। त्यो सबै कारागारमा होइन होला डाक्टर साहब, तर यो गम्भीर विषय चाहिँ हो। तपाईँ आफैले भन्नुभयो क्षमताभन्दा बन्दी कैदी बन्दीहरू हामी राख्छौँ। यो हामी सबैको लागि एउटा गम्भीर विषय हो। माननीय गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ जस्तो सक्षम, योग्य र चाहिने डाइनामिक अहिले मुलुकले गृहमन्त्री पाएको छ, यो विषयमा तपाईँका टोटल गृह टिमसँग विश्वासमा बसेर यो समस्यालाई कसरी समाधान गर्ने भने चिन्तित चाहिँ तपाईँ हुनु पर्यो। हाम्रो पार्टबाट तपाईँले के सहयोग गर्नुपर्ने हो, हामी त्यसमा सहयोग गर्न तयार छौँ। यो वास्तवमा नेसनल प्रब्लम हो, यो राष्ट्रिय समस्या हो। यो आखिर कारागार चाहिन्छ नै, राख्ने ठाउँलाई चाहिँ नि मतलब चाहिँ नि मतलब अपराधीहरूलाई राख्ने ठाउँ त त्यो बन्दीगृह त चाहियो। त्यसको अवस्था यसलाई हामीले गम्भीरतापूर्वक लिनु पर्यो। राम्रो खाना दिनुभयो कि भएन, राम्रो गर्नु त्यो यताउता मनोरञ्जन के के कुरा यो जानै चाहन्न। एउटा खाटमा एउटा बन्दीलाई दिएको खाटमा तिनजना सुत्छन् भने हामी कल्पना गरौँ, हामी पनि मान्छे हो, उनीहरू पनि मान्छे नै हो। अलि अपराध गरे उनीहरू कस्टडीमा गए, हामी बाहिर छौँ, त्यो परिस्थिति के हो? यसलाई हामीले एड्रेस, यसलाई हामीले सम्बोधन गर्नै पर्छ। त्यसैले गर्दाखेरि अर्को डाक्टर साहबले चाहिँ एकदम प्रष्ट रूपमा लुकाएर कुरा गर्नु भएन, उहाँले सिधै भनिदिनु भयो आफ्नो समस्या यथार्थतामा प्रत्येक मतलब बन्दीगृहमा हेल्थ चेक गर्ने चाहिँ हेल्थ सेन्टर हुनुपर्छ। बन्दीहरूलाई तपाईँले रेगुलर हस्पिटलमा लान त सक्नुहुन्न, उनीहरूले फ्री चेक गर्न त सक्दैन। त्यसकारण त्यहाँ एउटा स्वास्थ्य चौकी विथ स्वास्थ्यकर्मी हुनुपर्ने उहाँले प्रष्टै भनिदिनु भयो। चौकी छ, जाँच्ने मान्छे छैन। त्यो गम्भीर हो कि होइन? हामी सबैले भावुक बनाए कि बनाएन? यस मामिलामा गृहमन्त्रीज्यू स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गरेर हुन्छ कि के गरेर हुन्छ? तपाईँले तत्काल निर्देशन दिनु पर्यो। ती सबै मतलब चाहिँ नि कारागारहरूमा राज्यले गरेको व्यवस्था र त्यहाँ दरबन्दीको आधारमा कति स्वास्थ्यकर्मीहरू यसमा चिन्ता लिनु पर्दैन, जान मान्दैनन्, तर जानु त पर्यो नि जागिर खाएपछि। त्यसले गर्दाखेरि त्यहाँ free medicine, free treatment, every मतलब कस्टडीमा यो म्यानेजमेन्ट, यो व्यवस्थापन हुनुपर्छ भन्ने कुरामा मान्यज्यूको चाहिँ एकदम ध्यान जाओस्। म धेरै व्याख्या गरिदिएँ मैले, अरू मान्यज्यूहरूभन्दा म अलिक अलिक फरक ढङ्गले म यहाँ तपाईँहरूको बिचमा कुरा राख्दैछु। अर्को यो बन्दीगृहभित्र चाहिँ मेरो सारांशमा मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, मानवीय संवेदनाभित्र रहेर मेरो यो शब्दलाई बहुत सिरियसली लिइदिनु होला। अध्यक्ष महोदय मार्फत गृहमन्त्रीज्यू र उहाँको टिमले भन्न चाहन्छु, मानवीय संवेदनाभित्र रहेर ती कस्टडीभित्र रहेका ती मानवहरूलाई त्यो खालको मानवीय व्यवहार दिने क्रममा त्यो ठाउँमा रहेकाहरूले के के चाहिँ नि मतलब चाहिँ उसले पाउनुपर्ने सहुलियत र सुविधा हो, त्यस मामलामा अलिकति पनि कन्जुसाइ नहोस्, भोलिका दिनमा यस्तो खालको गुनासो आउन नआओस्। अब आउने रमेश लेखक गृहमन्त्री पछि आउने गृहमन्त्रीलाई सजिलो बनाइदिनुहोस्। यसमा म यति मात्रै भन्न चाहन्छु। अब शान्ति सुरक्षाको बारेमा पनि समय 3 मिनट छ, क्षमा गरिदिनु होला सभापतिज्यू, म एकदम कम बोल्छु, तर आज चाहिँ तपाईँलाई नै सहयोग गरेर मैले बोलिरहेको छु। हाम्रो गृह सचिवज्यूले शान्ति सुरक्षाको बारेमा विस्तृत रूपमा राख्नुभयो। राखिरहँदाखेरि उहाँ कन्फिडेन्ट, एकदम ढुक्कको सक्षम गृह सचिव हुनुहुन्छ भनिरहँदाखेरि उहाँले भन्न खोजेको कुरा के त भन्दाखेरि गृह प्रशासनको सचिवको हैसियतले उहाँले भनिरहँदा देशको अहिलेको विद्यमान शान्ति सुरक्षा परिस्थिति राम्रो छ मान्यज्यूहरू भन्नु पर्थ्यो। हामी चाहिँ त्यसमा विश्वास गर्थ्यौँ, तर उहाँले ठिक ठिकै छ भन्नुभयो, खतरा ठिक ठिकै छ भन्दाखेरि त त्यस कारण यो अलिकति मेरो सुझाव हो। अब सरकारको भाषा न हो, म पनि अब सत्ता पक्षकै परेँ, सरकारको डिफेन्ड गर्छु नि, त्यसकारण मूल कुरा राम्रो छ भन्ने नि, कन्फिडेन्टली राम्रो छ, राम्रो गर्नु खोज्दा खोज्दै केही छ भने मान्यज्यूहरू भन्नुहोस् भन्दा हामी भन्थ्यौँ नि त नराम्रो कुरा।
मूल कुरा बल्ल भयो।
त्यसैले गर्दा कन्फिडेन्ट भएर अन्ततः दिनुहोस् है, कन्फिडेन्ट भएरै बोल्नुहोस्। र त्यसपछि अहिले मैले दुई चारवटा यसमा चाहिँ यो पिस एन्ड सेक्युरिटीको सन्दर्भमा, शान्ति सुरक्षाको सन्दर्भ, यसमा पनि मैले धेरै कारागारको जस्तो व्याख्या गरिनँ। यसमा चाहिँ मैले चाहिँ नि भन्नै खोजेको दुई चारवटा कुरा मात्रै छ। त्यो पनि गृहमन्त्रीज्यूलाई यसले यति पपुलर बनाइदिन्छ कि लौ त कम्तीमा पनि काठमाडौँ, ललितपुर, भक्तपुरको त्यहाँ ट्राफिक प्रब्लमलाई हल गरिदिनुहोस् त, ट्राफिक प्रब्लमलाई हल गरिदिनुहोस् माननीय गृहमन्त्रीज्यू, हल गर्न सकिन्छ। त्यो क्षमता र इच्छा शक्तिका साथ काम गर्ने हो भने मान्य रवि लामिछानेले पनि गर्न सकेन। गृहमन्त्रीले दुईचोटि हुनुभयो, सल्लाह सुझाव माग्नु भएन। हामी दिन्छौँ नि सल्लाह सुझाव, राज्य व्यवस्था समिति तपाईँकै समिति हो। त्यसैले गर्दाखेरि ट्राफिक व्यवस्थापनको सन्दर्भमा यहाँ एउटा चाहिँ नि अहिले भर्खर भर्खरै चाहिँ नि मतलब चाहिँ गुनासो आएको छ, हरेक टाइममा आउँछ। गृहमन्त्री चेन्ज हुने बित्तिकै एकचोटि ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ क्या। अनि पब्लिकले के टिप्पणी गर्छ भन्दाखेरि गृहमन्त्री भर्खर फेरेको त्यो ट्राफिकले असहयोग गरे नि भनिदिन्छ। ल हेर्नुहोस् त, प्रहरीले आरोप बिचरा राम्रो खटिरा हुन्छ, तर त्यो असहयोग गरे नि, भर्खरै गृहमन्त्री फेरियो भन्छन्। अनि यो नभन्ने फेरि हामी के गर्छौँ भन्दाखेरि तुरुन्तै ट्राफिकको डिआइजी चेन्ज गरिहाल्छौँ। फेरि यो के काकताली पर्छ त्यो चाहिँ मलाई थाहा छैन। म पब्लिकको भोइस बोलेको, म जनताको बिचमा बस्ने भएको हुनाले यो यसो यसो भन्छन्। र यो ट्राफिक म्यानेजमेन्टको सन्दर्भमा एक महिनाको तपाईँ सूचना दिन चाहनुहुन्छ कि 2 महिना तपाईँले चाहिँ सूचना एलार्म घन्टी बजाइदिनुहोस्। ट्राफिक नियम विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने जो कोहीलाई पनि वर्तमान गृह मन्त्रालयको तर्फबाट जारी गरेको सूचनालाई चाहिँ मनन गर्ने, अन्यथा पछि एक्सन हुँदाखेरि ट्राफिक लाइसेन्स जफत हुन्छ भनिदिनुहोस् त। एकजनाले पनि ट्राफिक लाइन क्रस गर्ने आँट गर्दैन। त्यसमा गृहमन्त्री आफै कोटेश्वर मतलब टेकु अनि त्यसपछि आएर कलङ्की दुई चार ठाउँमा उभिदिनुहोस् त। अनि आइजी साहब पनि सँगसँगै दायाँ बायाँ दुईटा जर्नलहरू बसेर ल त्यो एक्सनमा उत्राउनुहोस् त, ल त्यसको ट्राफिक त्यो लाइसेन्स खोसिहाल्नुहोस् त भनेपछि लाइसेन्स क्यान्सल, टेलिभिजनमा झिलिलिल्लै देखाइदिनुहोस्, झिलिलिल्ल। कसले चाहिँ तपाईँलाई विरोध गर्ने आँट गर्छ? त्यसपछि कसैले न लाइन क्रस गर्छ न ओभरटेक गर्छ। अनुशासित डिसिप्लिन एउटा चाहिँ नि ट्राफिक भयो, व्यवस्थापन भयो भने यो समाधान हुन सक्छ। त्यसकारण ट्राफिक व्यवस्थापनको सन्दर्भमा यो फेरि मैले भने जस्तै गर्नुपर्छ भन्ने छैन। त्यसैले गर्दा के गर्दा ट्राफिक म्यानेजमेन्टलाई चाहिँ नि एकदम व्यवस्थित गरिदिनुहोस्। वाह सरकार, वाह सरकार, यही त हो नि सरकार भन्ने फिल हुन्छ। तपाईँले पैसा खर्च गर्नु पनि नपर्ने, बजेट छुट्याउनु पनि नपर्ने, केही पनि गर्नु नपर्ने। एउटा चाहिँ बाटोमा हिँड्ने मान्छेले ट्राफिक मतलब पीडाबाट मुक्ति दिलाइदिनुहोस्। यो एउटा चाहिँ नि राम्रो सन्देश हुन्छ भन्ने मलाई लाग्छ। यो सुझाव पर्यो भने फेरि यो सबै त यहाँ बोलेको छैन, गोप्य रूपमा कुरा गरौँला। र अर्को चाहिँ के छ भन्दाखेरि यो दैवी विपत्ति भन्ने कुरा घोषणा गरेर आउँदैन, सिधै भनिदिनु न गृह सचिवज्यू, प्राकृतिक विपत्ति घोषणा गरेर आउँदैन, कहिले आउँछ ठेगान हुँदैन, आएपछि त्यसले विध्वंस गर्छ भनिदिनुहोस् न। यो सत्य कुरालाई कसले काट्न सक्छ र? त्यसैले तपाईँले एकदम राम्रो काम गरिरहनु भएको छ। हामी राज्य व्यवस्था समितिको सदस्यको नाताले तपाईँलाई धन्यवाद दिन चाहन्छु। गृहमन्त्रीज्यू, यहाँ अहिले दुईटा सूचना मैले यहाँ मोबाइलमा अन गरेर बसेँ। यो सूचना पढेर मैले खोला किनारका मान्छेलाई चाहिँ नि आज राति अलिक क्लियर, अलिकति सतर्क हुनुहोस् है नभन्दै कुनै मानवीय क्षति त भएन, तर एक थान चाहिँ कहाँबाट बगाएर ल्याए थाहा छैन, बल्खु पुल मुनि एउटा डेड बडी। अघि सचिवजीले भन्दाखेरि काठमाडौँ मान्छे त मरेन भन्नुभयो, त काठमाडौँको नहुन सक्छ त्यसबेर भने होला, बगाएर ल्यायो बल्खुको पुल मुनि छ, तर त्यो बस्ती त्यो ठाउँको चाहिँ होइन। र त्यहाँ चाहिँ मतलब जे जस्तै भए पनि सुकुम्बासी पनि त मानव नै हो। सुकुम्बासीहरू खोला किनारमै बसिरहेछन्। उनीहरूलाई मैले भनेको थिएँ यो अलिकति सतर्क हुनुहोस् भन्दाखेरि सब 12-1 बजेदेखि नै आफ्नो ठाउँमा सुरक्षित बसिरहँदा त्यहाँ खोलाले पुरा 5-6 फिट मतलब सुकुम्बासीभित्र पसेर खोला चाहिँ बल्खु कटेर चोभारतिर जाँदाखेरि सेफ भयो। यसमा चाहिँ बकाइदा सूचना अहिले गृह सचिवज्यूले पनि भन्नुभयो, यसमा बकाइदा सूचना यो वास्तवमा यो एकदम राम्रो हो। सरकारले यो गरेको सूचनाप्रति म हार्दिक सम्मान तथा धन्यवाद दिन चाहन्छु। उनले पहिलो सूचना चाहिँ नि रात हिजोको चाहिँ नि बिहान 1:04 तिनीहरू सुत्या रहन्छ नि त, यो सूचना तिनीहरू सुत्या रहेनछ। 1:04 ऊ के भन्छ भने श्रावणको 16 गते बिहान 1:30 बजे काठमाडौँ स्थित विष्णुमती, मेरो काठमाडौँ जिल्ला पर्यो नि, विष्णुमती नदी जलमापन केन्द्र जल सतह हाल खतरा त आसपास रहेको र थप बढ्न सक्ने सम्भावना रहेकोले नदीको तटीय क्षेत्रमा रहनुहुने सबैले 7 बजेसम्म सतर्क रहनुहोला, यसैले सूचना मानेर भनिदिएँ। अर्को निष्क यो कसैले नसुनाएको, मैले यसो सुनाइदिएँ, सभापतिलाई सहयोग गरे यो।
समयलाई पनि ध्यान दिउँ मान्यज्यू।
अनि श्रावण 16 गते बिहान फेरि 2:20 बजे उसले 1:47 यो सूचना राखेको छ। ललितपुर जिल्ला स्थित गोदावरी खोलाको थाइवानको जलपान केन्द्रमा हालको जलमापन खतरा तह पार गरिसकेको हुनाले त्यस क्षेत्रका जनताले बिहान 9 बजेसम्म सतर्क रहनुहोस् भने। यो किन सूचना सुनाएको भने पहिलो सूचना काठमाडौँको, त्यसले मेरो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 9 बल्खुको चाहिँ नि खोला इतिहासमै पहिलो पटक पुलमाथिबाट खोला गयो। अब कल्पना गर्नुहोस्। त्यसपछि त्यो खोलाले त्यहाँको साइटको चाहिँ नि भेजिटेबल मार्केट, तरकारी बजार स्वाट्टै बगायो, छैन के पनि, सबै बगाए। र त्यो खोला बल्खु पुलबाट सडकैबाट बगेपछि बल्खु पुल, बल्खु साइडको लेफ्ट, यताबाट जाँदा लेफ्ट ह्यान्ड साइडको घर सबै चाहिँ एक एक तला चाहिँ डुबानमा परे। सबै पसल दोकान र चाहिँ नि किराना पसल, त्यो फलफुल मन्डीको बल्खुको फल, कुलेश्वरको फलफुल मन्डीमा ठुल्ठुला किराना पसलको गोदामहरू छ, चामल दाल चिनी जम्मै भिजे। यो विभत्स स्थिति हो नि, यो त आखिर राष्ट्रिय क्षति भयो नि। त्यसैले गर्दाखेरि यस्तो ढङ्गले चाहिँ नि आज बल्खु एरियाको चाहिँ त्यो चोक राति 2 बजे 1:30 बजेदेखि तनावग्रस्त रह्यो, मान्छे सुत्न सकेन, घर घर पानी पस्या छ। त्यसैले गर्दाखेरि यसको अब खोला मात्रै आयो भनेर भएन। मान्छेहरूले भन्छन् घरमा खोला पस्यो, घरमा खोला पस्यो भन्दा भनिरहँदा कतै हाम्रो घर खोलामा पस्या हो कि, यो पनि उता यो सामान्य कुरा, यसले धेरै व्याख्या चाहिँ नगरौँ। खोला किनारमा ब्रह्मनाल भन्दा अगाडि घर छ, घरभन्दा पछाडि ब्रह्मनाल र बाटो छ। ये बाबा तमासा तमासा, ब्रह्मनाल भन्दा पछाडि अगाडि घर, घरभन्दा पछाडि ब्रह्मनाल, ब्रह्मनाल पछि अनि मतलब भकारी र चाहिँ त्यो स्थिति खोलाको खुर्किलोहरू छन्। यो के हो? यता पनि म जान चाहन्न। अब रह्यो के त भन्दाखेरि टेकु डबानदेखि पूर्व सानेपा हुँदै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय, मैले त्यसरी साङ्केतिक रूपमा भन्दैछु है, टेकु डोबानदेखि पश्चिम, टेकु डोबानदेखि पश्चिम बल्खु खोलाको चाहिँ नि मदन नेकपा एमालेको केन्द्रीय कार्यालय मदन नगर। हेर यो खोला बदमास, उता काङ्ग्रेस यता एमाले, बिचमा खोला। त्यसकारण काङ्ग्रेस र एमालेको केन्द्रीय कार्यालयले खोलाले देख्नै नपाउने गरी टेकु डोबानदेखि बल्खु त्यो बल्खु हुँदै सुन्दरी घाटसम्मको खोलाको दायाँ बायाँको खोला किनार जति मिच्नु मिचिसक्यो त्यसमा केही भन्नु छैन।
तर त्यहाँभित्रको दुई साइडको मतलब ग्याबिङ वाल काङ्ग्रेसतिर पनि ग्याबिङ वाल कटेर खोलामाथि गयो, त्यो हाइट थियो र ललितपुरतिर त्यो हाइट छ, काठमाडौँतिर त्यो हाइट छैन, तर त्यो त स्वतः डुब्ने भयो। दुवैतिर चाहिँ नि मतलब चाहिँ लेभल पाइप राखेर सभापति सक्यो, मैले धेरै बोल्दिनँ, तपाईँको त टाइम धेरै ल्याएको छैन, आज यो गम्भीर विषय हो। त्यसैले गर्दाखेरि दुवैतिर लेभल पाइप राखेर उता अग्लो बनायो भने यताको रिसाउने, एमाले रिसाउँछ, यताको एमालेतिरको अग्लो बनायो भने काङ्ग्रेस रिसाउँछ। काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। यो ग्याबिङ वाल चाहिँ सहमतिको आधारमा बनाइदिनुहोस्, दुवैले सहमति गरेर लेभल पाइप राखेर दुईतिर ग्याबिन वाल यसरी प्राविधिकको सल्लाह लिनुहोस्।
दुवैलाई एक्लो अग्लो बनाउनु पर्यो।
टेकुदेखि मतलब चाहिँ नि सुन्दरी घाटसम्म को खोलाको दायाँ बायाँ चाहिँ त्यो ग्याबिङ वाल दिइदिनु भयो भने, बल्खु खोलाको दायाँ बायाँ सबैतिर ग्याबिङ वाल दिइदिनु भयो भने यो चाहिँ नि राम्रो खालको चाहिँ नि त्यसले पछिका दिनमा सुरक्षित बनाउँछ भन्ने मलाई लाग्छ।
दुवै मिच्ने खा।
अब रह्यो त्यहाँ त्रिशुलीमा बस खसेकोदेखि लिएर मतलब चाहिँ प्लेन क्रासको कुरामा धेरै म समय लिन चाहन्न। यहाँ कसैले नउठाएको कुरा मात्रै उठाइदिनु खोजेको र प्राविधिकले भनेको कुरा आइजी साहबहरूको पनि गृह मन्त्रालयको ध्यान जाओस् भनेर। त्रिशुलीमा बस आफै खसेन, हेक्का राख रहोस्। त्रिशुलीको बसलाई कसैले घच्याटिया जस्तो गरेर माथिबाट आएको ल्यान्डस्केपको त्यहाँ लेडोले लगेर खसालिदिएको छ। त्यो बसलाई त्यही दुवै बसलाई त्यही लेडोले पुरिदिएर छोपिदिएको पनि हुनसक्छ, छोपिदिएको पनि हुनसक्छ। भोलि मतलब खोला सुक्दा खोज्दै जाउँला। तर बस जब त्रिशुलीमा खसिसकेको मान्छे इन्डियाको मतलब बिहारतिर चाहिँ फेला पर्न थालिसकेपछि हामी खोजी कहाँ गर्छौँ भन्दाखेरि बस खसेकै वरिपरि मात्रै घुम्या घुमे उल्टो भयो। यस्तो खालको रेस्क्यु गर्दा आइसाबहरूको ध्यान जाओस्, यस्तो खालको रेस्क्यु गर्दा इन टु स्टार्टमा जानुपर्छ अरे। खोलाको समापनको बिन्दुबाट खोज्दै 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 माथि उक्लने हो। जहाँ खसेको त्यहाँबाट खोज्दै खोज्दै गयो भने त ऊ अगाडि अगाडि कुद्छ, खोज्ने पछि पछि जान्छ। त्यो यो प्राकृतिक रूपमा पनि ठिकै रहेछ नि त कुरा। इन टु स्टार्ट जो खोला त्यसको इन्डिङ पोइन्टबाट गाडी खस्ने बित्तिकै इन्डिङ पोइन्टमा गएर रेस्क्यु टिमले खोजी गर्दै माथि आउनुपर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि मान्छे पनि फेला पार्न सक्छ, सामान पनि फेला पर्न सक्छ। त्यसो हामी चाहिँ त्यही खोजिरहेछौँ, फेला पार्न सकेन, दुःखद छ। अब यो फेला फेरि पनि हाम्रो प्रयास जारी रहनेछ, यो खोजी अभियान रहिरहोस् भन्ने चाहन्छु। अब अर्को प्लेन दुर्घटनाको सवाल कसैले नउठाएको कुरा मात्रै भन्दैछु है मैले अहिलेसम्म। प्लेन दुर्घटनाको सन्दर्भमा लामो व्याख्या छैन, तपाईँ हामी नै हो। गृहमन्त्रीज्यूको फेरि ध्यान आकर्षण गर्न चाहन्छु। चाहिने नचाहिने प्र्याक्टिस एयरपोर्टमा गर्छौँ, चाहिने नचाहिने प्र्याक्टिस दुनियाँलाई आतङ्कित बनाएर प्र्याक्टिस गर्छौँ कि प्लेन क्र्यास भयो भने कसरी बचाउने भन्ने हामीले ट्रेनिङ लिएको भन्छ। अनि त्यहाँ थाहा नहुनेहरूको त साट्नु पुट्नु गइगयो, तर थाहा हुनेले त त्यो रेस्क्यु ट्रेनिङ लिइरहेको रहेछ एयरपोर्टमा बसेर। त्यो के का लागि ट्रेनिङ? त्यहीँको त्यहीँ प्लेन, त्यो प्लेन कसरी चढ्यो, कति मान्छे राख्नु पर्यो, किन गयो, चित्रबहादुर मान्छेको म केही भन्न चाहन्न। आखिर प्लेनले जमिन त छोड्यो, कसैले नबोले मात्रै भन्दैछु म। प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ, त्यो बम हुन्छ, त्यो जहाँ गए पनि त्यो पड्किन्छ। जमिन छौन्जेल नो डेन्जर, खतरा हुँदैन। जब प्लेनले जमिन छोडेपछि 50 फिट छोड्यो कि 100 फिट छोड्यो कि 5000 फिट गयो, त्यसको कुनै प्रभाव हुँदैन। सभापतिज्यू, प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ। त्यो बम उडेको 50 मिटरमा जमिनमा खसिरहँदा खै त रेस्क्यु टिम इमिडिएट त्यहाँ चाहिँ दमकल लगायतको चाहिँ नि त्यहाँ रेस्क्यु गर्न जान सकिएन। एउटा पाइलट जसरी भए पनि बच्नुभयो, उहाँले सम्मान व्यक्त गर्न चाहन्छु। तर त्यो प्लेन त एयरपोर्टको नजिक कुनै जङ्गलमा होइन, कुनै अपायक ठाउँमा होइन, एयरपोर्टको छेउमा प्लेन खसिरहेछ। हामी न आगो निभाउने दमकल र रेस्क्यु टिम तत्काल त्यहाँ चाहिँ रेस्क्यु गर्न सक्यौँ कि सकेन मलाई थाहा छैन, म त्यहाँ पुगिनँ। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ हाम्रो गृह प्रशासनले जसरी यसको सबै कुरा तयारी छ भनेर चाहिँ बेला बेला सुन्थ्यौँ। मान्य मन्त्री गृहमन्त्रीजी आइसकेपछि मेरो चाहिँ सब तयारी छ भनेको त सुनेको छैन। त्यसैले गर्दाखेरि तयारी गर्नुहोस्, तर रिजल्ट ल्याउने गरेर तयारी गर्नुहोस्। जहाँ घटना त्यहाँ रेस्क्यु टिम इमिडिएट त्यहाँ सब त्यहाँ सहयोग मिलोस्। यस्तै खालको कुरा बाहेक अरू धेरै भन्नु थियो, अध्यक्षज्यूले धेरै पटक मलाई रुलिङ गर्नुभयो, तर म सकेसम्म कम बोल्ने मान्छे। आज अलिकति होइन, अरू बेला त अध्यक्षज्यूले त मलाई तपाईँ बोल्ने हो, तपाईँ बोल्ने हो भन्नुहुन्थ्यो, त्यस बेला पनि मैले बोलेको थिएन त होइन।
होइन, आज 3 मिनटको ठिक समय।
आज छोटै बोलियो।
अहिले मैले चाहिँ नि आज चाहिँ यो विषय अलिकति गम्भीर विषयको ध्यान उठाएँ, यसरी अलिकति बढी भएछ भने क्षमा पाऊँ र मेरो 3 मिनटमा मेरो कुरा सकियो। धन्यवाद।